नमस्ते एभ्रिवान, तपाईहरु हेर्दै हुनुहुन्छ स्क्यानेट टेलिभिजन HD। म तपाईको माझ प्रस्तुत भइसकेको छु कार्यक्रम प्रस्तुता सुभाष राज बडु स्पेशल प्रोग्राम ल्याएर टेक्निकल साथी। र आज चाहिँ सानो ट्रिक छ तर एकदमै कहिलेकाहीँ एकदमै युजफुल हुन्छ। That is how to basically view the password of WiFi from your computer as well as mobile. मोबाइलबाट अथवा कम्प्युटरबाट चाहिँ तपाईले कसरी हेर्न सक्नुहुन्छ है त। सो त्यसको बारेमा छ। Okay, so let's tune.
Okay, so सुरुमा तपाईहरुलाई म बताउने छु कम्प्युटरबाट चाहिँ कसरी तपाईले चाहिँ आफ्नो कम्प्युटरबाट तपाईले वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ है। त्यसको लागि दुई तीनटा तरिका छ, डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ। सुरुमा चाहिँ कन्ट्रोल प्यानलबाट सर्चमा गएर CONTROL control panel तपाईले के गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ है। र यसमा क्लिक गर्नुभयो भने नेटवर्क एन्ड इन्टरनेट भनेर आउँछ, अथवा अब कहिलेकाहीँ यसरी पनि आउन सक्छ। तपाईले के खोज्नु पर्यो भन्दाखेरि चाहिँ नेटवर्क एन्ड सेयरिङ, नेटवर्क हेर्नु पर्यो है त। सो अहिलेलाई नेटवर्कमा क्लिक गरेँ मैले। सो नेटवर्कमा क्लिक गर्नुभयो भने यसरी आउँछ एउटा तरिका, अथवा चाहिँ यो क्याटेगोरीमा सिलेक्ट भएर बसेको छ भने नेटवर्क एन्ड इन्टरनेटमा क्लिक गर्नुपर्ने हुन्छ र नेटवर्क एन्ड सेयरिङ सेन्टरमा क्लिक गर्नुहुन्छ। यसमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको वाइफाई कनेक्टेड छ। अहिले म क्यापिटल फुड क्याफे भन्ने वाइफाईमा चाहिँ कनेक्टेड छु र यसमा चाहिँ अब तपाईँले के गर्नु पर्यो, यहाँ राइटपट्टि जहाँ मैले माउस घुमाउँदैछु है, यसरी तपाईँले चाहिँ यसमा क्लिक गर्नुभयो भने र पपअप खुल्छ र त्यो पपअप खुलिसके पछाडि चाहिँ यहाँ डिफ्रेन्ट कुराहरू छन् है, अब धेरै कुराहरू काम लाग्ने कुराहरू पनि छन् है। डिटेल्समा जानुभयो भने तपाईँ चाहिँ हेर्नुहोस् है, आइपी, तपाईँको आइपी एड्रेसहरू होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सर्भर होइन, सर्भर तपाईँको चाहिँ आइपी सर्भरहरू सबै कुराहरू देख्नुहुन्छ। यो पनि एकदमै युजफुल कुराहरू। कहिलेकाहीँ आइपी मेरो वाइफाईको आइपी अथवा चाहिँ मेरो होइन इन्टरनेटको आइपी के हो भनेर सर्च गर्नु पऱ्यो भने पनि तरिकै। अब पासवर्डतिर लागौँ है त। वायरलेस प्रोपर्टिजमा तपाईँले के गर्नु पऱ्यो, जानु पऱ्यो र यसमा चाहिँ सेक्युरिटीमा जानु पऱ्यो र सेक्युरिटीमा गइसके पछाडि चाहिँ यहाँ सो क्यारेक्टरमा क्लिक गर्नुभयो भने हेर्नुहोस् है, @capital2233 भनेर चाहिँ यो वाइफाईको चाहिँ पासवर्ड यहाँ के छ देखाइएको छ है। ओके, सो म तपाईँ चाहिँ कम्प्युटरबाट चाहिँ अथवा ल्यापटपबाट चाहिँ तपाईँले चाहिँ पासवर्ड चाहिँ वाइफाईबाट पासवर्ड यसरी हेर्न सक्नुहुन्छ है। अब जाउँ मोबाइलतिर है त। ओके, सो मोबाइलबाट तपाईँले चाहिँ वाइफाईको पासवर्ड हेर्नुको लागि चाहिँ सिम्पली तपाईँले होम पेजमा क्लिक गर्नु पर्यो। होममा, मोबाइल होममा आउनु पर्यो। होममा आइसके पछाडि चाहिँ माथि स्क्रल गर्नुभयो भने यसरी तपाईँले चाहिँ माथि स्क्रल गर्नुभयो भने तपाईँले यहाँ वाइफाई कनेक्टेड पाउनुहुन्छ। यसमा चाहिँ लङ प्रेस गर्नु पर्यो त्यो वाइफाईको आइकनमा। यसरी चाहिँ तपाईँको चाहिँ अर्को पेज खुल्छ। अब त्यसमा चाहिँ tap to share the password भनेर पासवर्ड सेयर गर्नको लागि तपाईँले के गर्नुहोस्, थिच्नुहोस् भनेर भनेको छ है। अब त्यसमा के गर्नु पर्यो, थिच्नु पर्यो, क्लिक गर्नु पर्यो। क्लिक गरिसके पछाडि यसरी तपाईँको चाहिँ सेयर वाइफाई आउँछ। अब यसलाई के गर्नु पर्यो, तपाईँले चाहिँ स्क्रिनसट लिनु पर्यो। तपाईँले स्क्रिनसट लिए, स्क्रिनसट लिइसके पछाडि चाहिँ फेरि तपाईँले चाहिँ यतापट्टि राइटपट्टि स्क्यानर हुन्छ, स्क्यानरमा क्लिक गर्नु पर्यो। र स्क्यानरमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ इमेज जस्तो एउटा चाहिँ राइट बटममा सबभन्दा तल राइटमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र इमेज जस्तो देखाएको छ, त्यसमा क्लिक गर्नु पर्यो। ओके, त्यसमा क्लिक गरिसके पछाडि चाहिँ आफ्नो स्क्यान गरेको जुन तपाईँको चाहिँ इमेज थियो त्यसमा क्लिक गर्नु पर्यो, त्यो अपलोड हुन्छ र यसरी चाहिँ तपाईँले चाहिँ वाइफाई आउँछ, वाइफाईको पासवर्ड आउँछ। तर अहिले स्टार स्टार देखाएको छ र यही स्टार स्टारमै तपाईँले थिच्नुभयो भने @capital2233 भनेर चाहिँ जुन मैले कम्प्युटरबाट पनि तपाईँले सो गरेको थिएँ, देखाएको थिएँ पासवर्ड, त्यही पासवर्ड तपाईँले चाहिँ मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ तपाईँले चाहिँ मोबाइल अथवा कम्प्युटरबाट कुनै पनि ठाउँमा तपाईँले वाइफाई कनेक्ट गरिसक्नु भएको छ, अब वेटरले अथवा चाहिँ कुनै पनि व्यक्तिले तपाईँले चाहिँ अलरेडी वाइफाई कनेक्ट गराइदिएको छ, तर कुनै साथीहरूलाई त्यो सेयर गर्नु छ, कुनै त भोलिपल्ट तपाईँकै साथीहरू छ भनौँ न, कुनै पनि ठाउँमा त्यही ठाउँमा गयो र तपाईँले सेयर गर्नु पऱ्यो भने यसरी चाहिँ तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ। सो म तपाईँलाई के सजेसन गर्छु भने जुन ठाउँमा तपाईँ जानुहुन्छ, जुनसुकै घरमा जानुहोस् अथवा जुनै पनि अफिसमा जानुहोस् अथवा जुन तपाईँले चाहिँ रेस्टुरेन्टमा जानुहोस्, आफूलाई मनपर्ने त्यो ठाउँमा तपाईँलाई लाग्छ अर्को साथी पनि आएर बस्न सक्छ भोलि भन्ने कुरो, अरू अथवा चाहिँ भनौँ न भोलिको दिनमा यसको वाइफाईको पासवर्ड मलाई यहीँ नजिकै यताउता जाँदाखेरि काम लाग्न सक्छ भन्ने त्यस्तो केही छ भने तपाईँले चाहिँ यो आइकनमा क्लिक गरेर अनि त्यस पछाडि यो वाइफाईमा क्लिक गरेर स्क्रिनसट चाहिँ लिन नबिर्सिनु होला।
ओके, सो एकदमै सानो कुरा थियो तपाईहरुलाई, तर धेरै एकदमै युजफुल हुन्छ भनेर हामीले चाहिँ हाम्रो यो एपिसोडमा राखेका छौँ। यसको बारेमा प्रतिक्रिया दिनुहोला। अपकमिङ एपिसोड्सहरूमा हामी फर्दर यो ट्रिक्स मात्र नभएर फर्दर धेरै कुरा टेक्निकल कुराहरू गर्नेछौँ। तबसम्मको लागि गुड बाई।
ओके, सो सुरुमा तपाईहरुलाई म बताउने छु कम्प्युटरबाट चाहिँ कसरी तपाईले चाहिँ आफ्नो कम्प्युटरबाट तपाईले वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ है। त्यसको लागि दुई तीनटा तरिका छ, डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ। सुरुमा चाहिँ कन्ट्रोल प्यानलबाट सर्चमा गएर CONTROL control panel तपाईले के गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ है। र यसमा क्लिक गर्नुभयो भने नेटवर्क एन्ड इन्टरनेट भनेर आउँछ, अथवा अब कहिलेकाहीँ यसरी पनि आउन सक्छ। तपाईले के खोज्नु पर्यो भन्दाखेरि चाहिँ नेटवर्क एन्ड सेयरिङ, नेटवर्क हेर्नु पर्यो है त। सो अहिलेलाई नेटवर्कमा क्लिक गरेँ मैले। सो नेटवर्कमा क्लिक गर्नुभयो भने यसरी आउँछ एउटा तरिका, अथवा चाहिँ यो क्याटेगोरीमा सिलेक्ट भएर बसेको छ भने नेटवर्क एन्ड इन्टरनेटमा क्लिक गर्नुपर्ने हुन्छ र नेटवर्क एन्ड सेयरिङ सेन्टरमा क्लिक गर्नुहुन्छ। यसमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको वाइफाई कनेक्टेड छ। अहिले म क्यापिटल फुड क्याफे भन्ने वाइफाईमा चाहिँ कनेक्टेड छु र यसमा चाहिँ अब तपाईँले के गर्नु पर्यो, यहाँ राइटपट्टि जहाँ मैले माउस घुमाउँदैछु है, यसरी तपाईँले चाहिँ यसमा क्लिक गर्नुभयो भने र पपअप खुल्छ र त्यो पपअप खुलिसके पछाडि चाहिँ यहाँ डिफ्रेन्ट कुराहरू छन् है, अब धेरै कुराहरू काम लाग्ने कुराहरू पनि छन् है। डिटेल्समा जानुभयो भने तपाईँ चाहिँ हेर्नुहोस् है, आइपी, तपाईँको आइपी एड्रेसहरू होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सर्भर होइन, सर्भर तपाईँको चाहिँ आइपी सर्भरहरू सबै कुराहरू देख्नुहुन्छ। यो पनि एकदमै युजफुल कुराहरू। कहिलेकाहीँ आइपी मेरो वाइफाईको आइपी अथवा चाहिँ मेरो होइन इन्टरनेटको आइपी के हो भनेर सर्च गर्नु पऱ्यो भने पनि तरिकै। अब पासवर्डतिर लागौँ है त। वायरलेस प्रोपर्टिजमा तपाईँले के गर्नु पऱ्यो, जानु पऱ्यो र यसमा चाहिँ सेक्युरिटीमा जानु पऱ्यो र सेक्युरिटीमा गइसके पछाडि चाहिँ यहाँ सो क्यारेक्टरमा क्लिक गर्नुभयो भने हेर्नुहोस् है, @capital2233 भनेर चाहिँ यो वाइफाईको चाहिँ पासवर्ड यहाँ के छ देखाइएको छ है। ओके, सो म तपाईँ चाहिँ कम्प्युटरबाट चाहिँ अथवा ल्यापटपबाट चाहिँ तपाईँले चाहिँ पासवर्ड चाहिँ वाइफाईबाट पासवर्ड यसरी हेर्न सक्नुहुन्छ है। अब जाउँ मोबाइलतिर है त। ओके, सो मोबाइलबाट तपाईँले चाहिँ वाइफाईको पासवर्ड हेर्नुको लागि चाहिँ सिम्पली तपाईँले होम पेजमा क्लिक गर्नु पर्यो। होममा, मोबाइल होममा आउनु पर्यो। होममा आइसके पछाडि चाहिँ माथि स्क्रल गर्नुभयो भने यसरी तपाईँले चाहिँ माथि स्क्रल गर्नुभयो भने तपाईँले यहाँ वाइफाई कनेक्टेड पाउनुहुन्छ। यसमा चाहिँ लङ प्रेस गर्नु पर्यो त्यो वाइफाईको आइकनमा। यसरी चाहिँ तपाईँको चाहिँ अर्को पेज खुल्छ। अब त्यसमा चाहिँ tap to share the password भनेर पासवर्ड सेयर गर्नको लागि तपाईँले के गर्नुहोस्, थिच्नुहोस् भनेर भनेको छ है। अब त्यसमा के गर्नु पर्यो, थिच्नु पर्यो, क्लिक गर्नु पर्यो। क्लिक गरिसके पछाडि यसरी तपाईँको चाहिँ सेयर वाइफाई आउँछ। अब यसलाई के गर्नु पर्यो, तपाईँले चाहिँ स्क्रिनसट लिनु पर्यो। तपाईँले स्क्रिनसट लिए, स्क्रिनसट लिइसके पछाडि चाहिँ फेरि तपाईँले चाहिँ यतापट्टि राइटपट्टि स्क्यानर हुन्छ, स्क्यानरमा क्लिक गर्नु पर्यो। र स्क्यानरमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ इमेज जस्तो एउटा चाहिँ राइट बटममा सबभन्दा तल राइटमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र इमेज जस्तो देखाएको छ, त्यसमा क्लिक गर्नु पर्यो। ओके, त्यसमा क्लिक गरिसके पछाडि चाहिँ आफ्नो स्क्यान गरेको जुन तपाईँको चाहिँ इमेज थियो त्यसमा क्लिक गर्नु पर्यो, त्यो अप्लोड हुन्छ र यसरी चाहिँ तपाईँले चाहिँ वाइफाई आउँछ, वाइफाईको पासवर्ड आउँछ। तर अहिले स्टार स्टार देखाएको छ र यही स्टार स्टारमै तपाईँले थिच्नुभयो भने @capital2233 भनेर चाहिँ जुन मैले कम्प्युटरबाट पनि तपाईँले सो गरेको थिएँ, देखाएको थिएँ पासवर्ड, त्यही पासवर्ड तपाईँले चाहिँ मोबाइलबाट पनि देख्न सक्नुहुन्छ है। सो यसरी चाहिँ तपाईँले चाहिँ मोबाइल अथवा कम्प्युटरबाट कुनै पनि ठाउँमा तपाईँले वाइफाई कनेक्ट गरिसक्नु भएको छ, अब वेटरले अथवा चाहिँ कुनै पनि व्यक्तिले तपाईँले चाहिँ अलरेडी वाइफाई कनेक्ट गराइदिएको छ, तर कुनै साथीहरूलाई त्यो सेयर गर्नु छ, कुनै त भोलिपल्ट तपाईँकै साथीहरू छ भनौँ न, कुनै पनि ठाउँमा त्यही ठाउँमा गयो र तपाईँले सेयर गर्नु पऱ्यो भने यसरी चाहिँ तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ। सो म तपाईँलाई के सजेसन गर्छु भने जुन ठाउँमा तपाईँ जानुहुन्छ, जुनसुकै घरमा जानुहोस् अथवा जुनै पनि अफिसमा जानुहोस् अथवा तपाईँले चाहिँ रेस्टुरेन्टमा जानुहोस्, आफूलाई मनपर्ने त्यो ठाउँमा तपाईँलाई लाग्छ अर्को साथी पनि आएर बस्न सक्छ भोलि अरू अथवा चाहिँ भनौँ न भोलिको दिनमा यसको वाइफाईको पासवर्ड मलाई यहीँ नजिकै यताउता जाँदाखेरि काम लाग्न सक्छ भन्ने त्यस्तो केही छ भने तपाईँले चाहिँ यो आइकनमा क्लिक गरेर अनि त्यस पछाडि यो वाइफाईमा क्लिक गरेर स्क्रिनसट चाहिँ लिन नबिर्सिनु होला।
ओके, सो एकदमै सानो कुरा थियो तपाईहरुलाई, तर धेरै एकदमै युजफुल हुन्छ भनेर हामीले चाहिँ हाम्रो यो एपिसोडमा राखेका छौँ। यसको बारेमा प्रतिक्रिया दिनुहोला। अपकमिङ एपिसोड्सहरूमा हामी फर्दर यो ट्रिक्स मात्र नभएर फर्दर धेरै कुरा टेक्निकल कुराहरू गर्नेछु। तबसम्मको लागि गुड बाई।